म आज एसएलसीमा पास भएँ, सर्टिफिकेट भनेर देखाएछ। यो कोरोनाको बेलाको कुरा हो है। अनि बुवाले ए ल, 3 वर्ष भएको थियो लगातार फेल भएको, मेरो छोरो त आज पास भयो कोरोनाको बेला भनेर भन्नुभएछ। अनि छोराले भनेछ, अब म ठुलो भएर डक्टर हुन्छु, एउटा यस्तो औषधि बनाउँछु, यो कोरोनालाई सिद्ध्याउँछु, मैले अब कोरोनालाई मार्छु, कोरोनालाई मार्छु भनेर भन्नुभएछ। अनि बुवाले भन्यो, होइन होइन बाबु, त्यस्तो बैगुनी त हुनुहुन्न, कोरोनाले नै तिमीलाई पास बनाएको हो, त्यसलाई तिमीले चाहिँ मार्नुहुन्न भन्नुभएछ। यो चाहिँ चुट्किला हो। अनि यसका यो पुस्तक पनि चुट्किलाबाटै सुरु हुन्छ। यो पुस्तकमा सुरुमा घरमा जो उहाँको लेखकको जो घरको मुली हुनुहुन्छ उहाँलाई कोभिड भएको छ, तर बजारभरि छ्यापछ्याप्ती जताततै कोरोना जोक्सहरू चलिरहेको छ भन्ने प्रसङ्गबाट किताब सुरु हुन्छ। यो चाहिँ चैत्र 11 पहिलो दिन भनेर लेखिएको कुरा हो। आज पनि चैत्र 11 गते हो, तपाईँलाई थाहा छ आजकै दिन हो लकडाउन सुरु भएको, आजकै दिन त्यसैको बारे लेखिएको पुस्तक लिएर हामीहरू तपाईँहरूको अगाडि छौँ। दिन भनेर यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा लेखिएको छ। म तपाईँहरूलाई 3 लाइन जति पढेर सुनाउँछु। पहिले भकारीभरि धान र कोदो हुन्थ्यो, बोराभरि नुन, बारीभरि तरकारी, गोठमा दुईवटा लैनी भैँसी हुन्थे, एउटा बर्खालाई र अर्को हिउँदलाई, दुध बाह्रै मासै उपलब्ध हुन्थ्यो। बाट दोस्रो दिनमा चाहिँ उहाँले, किनभने बन्द भएपछि के भयो हजुरहरूलाई याद भयो होला, अब लेख्नु भएको छ। यो पढ्ने बेलामा मलाई 2019मा नोबेल प्राइज विनिङ एउटा पुस्तक छ, त्यो पुस्तकको नाम हो Good Economics for Hard Times। Abhijit ब्यानर्जीले लेख्नु भएको पुस्तक हो। त्यसले 2019मा नोबेल प्राइज जितेको थियो। त्यो पुस्तक याद भयो, मेरो लाइब्रेरीमा थियो, मैले फेरि पल्टाएर त्यो पुस्तक एकचोटि केही कुराहरू हेरेँ। त्यो पुस्तक लेख्नुभन्दा अगाडि ती लेखकले, ती रिसर्चरले भारतको धेरै ठाउँहरू, धेरै एकदमै ग्रामीण एरियाहरूमा एउटा रिसर्च गरेछन्। के रिसर्च गरेछन् भने बाटो पुर्याइसकेपछि यी गाउँमा के परिवर्तन आयो त भनेर रिसर्च गर्नुभएछ। अचम्मको कुरा, बाटो पुगेको 5 वर्षपछि त गाउँ झन् डामाडोल भएको रहेछ, झन् गरिब भएको रहेछ गाउँ। अनि उहाँको त्यो रिसर्चलाई कसैले पनि पब्लिस गरेनन्। होइन, तपाईँको रिसर्च मेथडमा काहीँ गल्ती होला, भएन पब्लिस। त्यही रिसर्च ब्राजिलमा र त्यस्तै त्यस्तै देशमा धेरै ठाउँमा गरियो, उहाँको फाइन्डिङ जे थियो त्यही नै आयो। त्यसपछि त्यो रिसर्च धेरै ठाउँमा गरियो, कर्णालीको धेरै ठाउँमा हामीले त्यो रिसर्च गऱ्यौँ भने पोजिटिभ आउँछ। जुन जुन गाउँमा हामीले बाटो लगाएका छौँ, हुनसक्छ धेरै गाउँहरू झन् गरिब भएका छन् र त्यो कुरालाई दोस्रो दिनको यो एउटा पान्नाले भन्छ। अघि म्यामले धेरै कुरा भनिसक्नुभयो पुस्तकको बारेमा, यसको लेखनको बारेमा, साहित्यको बारेमा, यावत अन्य विधाको बारेमा यसपछिका विद्वान लेखकलाई मैले छोड्छु र म आफूले आफ्नो दृष्टिकोणले यो पुस्तक हेरेको कुराहरू तपाईँहरूलाई भन्न चाहन्छु। हामीहरूले यहाँ धेरै विद्यार्थी भाइ बहिनीहरू आउनुभएको छ। म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, हामी विद्यालय किन जान्छौँ? हामी पुस्तकहरू किन पढ्छौँ? पुस्तकले र शिक्षाले हाम्रो जीवनमा के परिवर्तन ल्याउँछ? मानव मस्तिष्कमा विद्यालयले, पुस्तकहरूले तीनवटा कुरा दिँदा रहेछन्। पहिलो त पढ्न लेख्ने जान्ने बनाउँछ, एबिसिडी, क ख ग घ, जागिर खाने र हामीलाई बाँच्न लायकको बनाउँदो रहेछ। दोस्रो कुरा, त्यति गरिसकेपछि धेरै मानिसहरू 60-70% मानिसले यति मात्रै शिक्षाको यति मात्रै फाइदा उठाउन सक्ने रहेछन्। त्यसपछि बचेका 40% मानिसहरूले मध्ये धेरै मानिसहरूले शिक्षाबाट दृष्टिकोण बनाउन सक्ने रहेछन्। दृष्टिकोण भनेको समाजलाई चिन्न सक्ने, माहौललाई चिन्न सक्ने, साथीहरूलाई चिन्न सक्ने, मानिसहरूलाई चिन्न सक्ने एउटा दृष्टिकोण बनाउन सफल हुँदा रहेछन्। 40%ले मात्रै, थोरै मानिसले मात्रै त्यो बनाउन सक्दा रहेछन्। पुस्तकको पहिलो अध्यायले हामीहरूलाई यो समाज बुझ्न, कोभिडको बेलामा, कोरोनाको बेलामा जति बेला समय सकस थियो त्यति बेलामा चिनाउन, त्यति बेला को समाज चिन्ने दृष्टिकोण बनाउन हामीहरूलाई सहयोग गर्छ। देश।
यस्तो महामारी फैलँदै गरेको म नवीन विक विगत 15 वर्षदेखि भनेर भन्नुभएको छ। मैले अहिलेको स्थितिमा केही नबोलिकन चुप लागेर बस्न सकिनँ, त्यसैले केही कुराहरू लेख्दैछु। उहाँ चीनमा हुनुहुन्छ, हामीहरूले सामान चीनबाट किन्दैछौँ र एकदमै ठुलो भ्रष्टाचार भएको छ। त्यो माहौलमा उहाँले केही कुराहरू के लेख्नु भएको छ भने, 3 करोड नेपालीको स्वास्थ्य र तिनका जीवन र भविष्यसँग खेलवाड गर्नुभएको छ। कोरोना टेस्ट गर्ने PCR किटमा मात्रै 14 करोड, चस्मामा मात्रै 15 करोड, गाउनमा मात्रै 11 करोड। मैले त यहाँ केही सामानको मात्र आँकडा छुट्याएको, बाँकी त कति छन् कति छन्, यस्तो किन गर्नुभयो मन्त्रीज्यू भनेर एकजना मान्छेले, चीनमा बसेको नेपाली जसले नेपालको अवस्था देखेर रुँदै यो चिठी लेखेको छ। यो चिठीबाट त्यो किताब अगाडि बढ्छ, चिठीलाई टेकेर यो किताब अगाडि बढ्छ। तर मलाई के लाग्छ भने ती व्यक्तिले एकजना मन्त्रीलाई लेखेको चिठी होइन, समकालीन नेपालको राजनीतिको हरेक राजनीतिज्ञलाई लेखेको चिठी हो। हरेक एक मन्त्री जो अहिले छन्, थिए र हुनेछन्, सबलाई लेखेको चिठी हो। मलाई के लाग्छ भने यति बेला हामी यहाँ बसिराख्दाखेरि नेपालका लगभग सबै सरकारी कार्यालयहरूमा एउटा सामान किन्दा, एउटा भवन बनाइँदा 20-25 प्रतिशतको जुन कमिसन खाइन्छ, त्यसलाई भ्रष्टाचार भन्न पनि छोड्न थालिसकियो। अब त्यो सबैले पचाइसकेको थियो खालको वातावरण बनिसकेको छ। त्यसैले यो चिठी हामी सबैको लागि हो। उहाँले यो चिठी सबैको लागि लेख्नु भएको छ। कोरोना छ, साथीभाइहरू सँगै छैन। अहिले के भन्नुहुन्छ? अहिले यो वर्षको नयाँ वर्षमा के भन्नुहुनेछ? कस्तो म्यासेज पठाउनुहुनेछ? त्यस बेला यस्तो चलेको रहेछ, मुसुक्क हाँसिदिनुहोस् न्यु इयर भन्दा पहिला, सबै दुःख बिर्सिनुहोस् न्यु इयर भन्दा पहिला, नसोच्नुहोस् कस कसले मन दुखायो भनेर, सबैलाई माया माफ गरिदिनुहोस् न्यु इयर भन्दा पहिला, के थाहा के थाहा फेरि मौका मिल्ला नमिल्ला। त्यसैले मन सफा गरिदिनुहोस् न्यु इयर भन्दा पहिला। यो म्यासेज अरू कसैले पनि सेन्ड नगरोस् हजुरलाई। त्यसैले तपाईँलाई धेरै धेरै शुभकामना न्यु इयर भन्दा पहिला। Happy New Year, happy New Year, happy New Year.